निष्कर्ष छ। दोस्रो, राजनैतिक प्रश्नमा यो विषयवस्तु चाहिँ जनताले बुझ्ने भाषामा भन्दा दल फोर्न पाउने विधेयक हो, अध्यादेश हो, पार्टीहरू विभाजन गर्ने अध्यादेश हो। त्यसो भएको हुनाले अहिले पार्टी विभाजन गर्ने यो मौसम हो कि होइन? पार्टी विभाजन सरकारको, राज्यको यो प्राथमिकताको विषय हो कि होइन? जबकि हामीले थ्रेसहोल्ड राख्यौँ, 3% को थ्रेसहोल्ड राख्यौँ, दुई पार्टीय प्रणालीमा जाने स्थिति बन्दैछ, दुई तिहाईको सरकार छ, राजनीतिक अस्थिरता भयो, दलहरू चाहिँ विभाजन भएको कारणले भनिराखेको सन्दर्भमा यो चिज आउने कुरा राजनैतिक हिसाबले बेठिक भयो भन्ने मेरो दोस्रो निष्कर्ष। तेस्रो निष्कर्ष, यति बेला दुनियाँ लकडाउनमा छन्, त्यो कोरोनाको कहर चाहिँ जनता चाहिँ अक्रान्त भएका छन्, जनता चाहिँ अत्यन्त खाना नपाउने अवस्थामा भोक भोकै एकदम बेतालबाट विभिन्न ठाउँबाट विभिन्न ठाउँमा अलपत्र परिरहेको अवस्था छ। यस्तो बेलामा यो अध्यादेश आउने कुरा, पार्टी फुटाल्ने अध्यादेश आउने कुरा प्र्याक्टिकल हिसाबले पनि बेठिक भयो भन्ने मलाई लाग्दछ। संसारभरिको उदाहरण हेर्दाखेरि अहिले यति बेला संसारभरिका सरकारहरू, संसारभरिका संसदहरू, कतिपय संसदहरूले के भनेका छन् भने कोरोना विरुद्ध लड्ने काम बाहेक अरू काम थापिराख्ने भनेर यसो भनिरहेको सन्दर्भमा हाम्रोमा चाहिँ यही मौका हो पार्टी फोर्ने अध्यादेश ल्याउने भने जस्तो गरी जुन चाहिँ आयो त्यो अध्यादेश, त्यसले चाहिँ संवैधानिक, कानुनी, राजनीतिक र व्यवहारिक तिनटै कोणबाट बेठिक गर्यो भन्ने मलाई लाग्दछ।
अब देशमा नयाँ घटनाक्रम केही हुने सम्भावना देखिएको छ, जसरी भनिसक्नुभयो प्रधानमन्त्री पनि हेर्दाखेरि आज पनि उहाँले अध्यादेशको विषयमा अडान लिनुभएको छ।
यहाँ अध्यादेश दुईटा आएका छन्।
प्रचण्ड र केपी ओली बीचमा आज पनि वार्ता भयो, त्यो विषयमा पछि हट्ने जस्तो सरकार देखिँदैन, प्रतिपक्ष पनि मोर्चाबन्दीमा लागिरहेको छ। यसले देशलाई गर्ने घाटा के हुन सक्छ? अब पछि आउने कुरामा जुन सिनारियो आएको छ, जसरी आयो किन आयो त्यो पर्दा पछाडिका कतिपय घटनाक्रम नेपाली राजनीतिका पछि देखेलान्। तपाईँको आफ्नो अनुभवले के भन्छ, अब के घाटा हुँदैछ देशलाई चाहिँ?
पहिलो कुरा त यसले पार्ने इम्प्रेसन, आम जनताले के भनेका छन् भने यो काम कुरो एकातिर कुम्लो बोकी छिमीतिर भन्ने चाहिँ उखान अहिले पुष्टि भएको छ। होइन, यो सरकारलाई यो के वित्यास पर्या हो, यो बेला गर्ने कुरा हो, यो बेला चाहिँ यस्तो कुरा गर्ने हो भनेर आम जनतामा सरकार अथवा राष्ट्रपतिबाट चाहिँ अध्यादेश जारी भयो, राष्ट्रपति समेतलाई पनि यो के काम गरे होला, कामै नपाएर यो गरे जस्तो भन्ने इम्प्रेसन परेको छ। दोस्रो, यति बेला यो राजनीतिक दल सम्बन्धी विधेयक भनेको, अध्यादेश भनेको संविधानसँग सम्बन्धित विधेयक अध्यादेश पनि हो। जति बेला पार्टी स्वतन्त्रता थिएन, त्यो पार्टी स्वतन्त्रता प्राप्त भएपछि पार्टीमाथि प्रतिबन्ध लगाउन नपाउने गरी संवैधानिक बन्दोबस्त भएको र पछि पार्टी फुट्दै जाँदाखेरि संविधान बनाउन समस्या पर्ने भएको हुनाले त्यति बेला संसदमा र पार्टीमा दुवैतर्फ 40% नभइकन पार्टी फोड्न हुँदैन भनेको अनुभव सहित राखिएको बन्दोबस्तलाई अहिले चाहिँ एकाएक पार्टीसँग पनि छलफल नगरिकन, सरकारमा पनि मन्त्रीहरूसँग पनि राम्रोसँग छलफल नगरिकन, अरू पार्टीहरूसँग पनि छलफल नगरिकन, जबकि यो दल विभाजन गर्ने कुरा सरकारको मात्रै विषय थिएन, प्रधानमन्त्रीको आफ्नो निजी विषय थिएन। दोस्रो कुरा यो हो, यसले आम जनतामा, आम राजनीतिक वृत्तमा यसले राम्रो पारेन। तेस्रो, अन्तर्राष्ट्रिय स्तरमा संसारभरि दुनियाँले कोरोना बाहेक अरू काम नगर्ने भनेर सरकारको र संसदको काम पनि सस्पेन्ड गरेका छन्। यहाँ चाहिँ कोरोना छँदै छैन, केही छैन, बिजनेसै पाएन भने जस्तो गरी अध्यादेश जारी गर्ने कुराले संसारभरि पनि नेपालको छवि यो डेमोक्रेटिक भएन। एक त अध्यादेश आउने कुरै डेमोक्रेटिक कुरा होइन, अत्यावश्यक नपरिकन जारी नगर्ने कुरा। अहिले त संसद छलेर संसद बोलाउनु पर्ने दिनमा अध्यादेश ल्याउने कुराले अन्तर्राष्ट्रिय तहमा पनि यसले राम्रो प्रभाव पारेन भन्ने मेरो आफ्नो निष्कर्ष, आफ्नो बुझाइ छ।
सरकारले यो बेला तपाईँले बेली विस्तार पनि लाउनुभयो, कतिपय आफ्नो अनुभव पनि बताउनुभयो, अभ्यासका कुराहरू पनि गर्नुभयो।
यो बेला ल्याउनु पर्ने आवश्यकता पार्टीभित्रकै आन्तरिक द्वन्द्वका कारण होला कि कतिपय सरकार माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा पनि थियो। आन्तरिक लडाइँको हो या चाहिँ बाहिरी टुटफुटको कुरामा अब संविधान संशोधन गर्दा दुई तिहाई चाहिएला, कतिपय स्थानीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारको पनि अधिकार कटौतीका चर्चाहरू पनि चलिराखेका छन्, त्यसका लागि दुई तिहाई चाहिएला संविधान संशोधन गर्न। यी आवश्यकता अनुसार सरकार अब देश बनाउनका लागि गरौँ भनिराखेका होला कि या चाहिँ यो शक्ति सङ्घर्षको लडाइँ हो भन्ने तपाईँको बुझाइ हो?
शक्ति सङ्घर्षको लडाइँ भए पनि, राजनैतिक आवश्यकताका कारणले भए पनि विद्यमान संविधान र कानुन भित्रैबाट गर्ने हो। सरकारले यो संविधान र कानुन भनेको चाहिँ खेलको नियम हो। खेल खेल्दै गर्दा बिचमा पुगेपछि खेलको नियम परिवर्तन गर्ने कुरा मान्य हुँदैन। गोल पोस्ट सारे जस्तो भयो। यदि अरू कसै पार्टीलाई फोडेर दुई तिहाई पुर्याउनु छ भने पनि त्यस्तो काम त झन् गर्नै हुँदैन। आफ्नो स्वार्थ रहेको विषयमा त एकजना सांसदले त त्यो कानुन संशोधनमा सहभागी हुनु हुँदैन भन्ने सिद्धान्त छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त भन्छन्। सरकारले त आफ्नो स्वार्थ पुरा हुने गरी त राज्यको कानुनलाई दुरुपयोग त गर्न हुँदै हुँदैन। झन् त्यसमा पनि संसद छलेर राष्ट्रपतिको सहारा लिएर राष्ट्रपतिको अधिकारलाई दुरुपयोग समेत गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने कुरा, चाहे त्यो पार्टीलाई अझ दुई तिहाई बनाउनका निम्ति होस्, चाहे अरू कोही पार्टी फोडेर आफ्नो पार्टीमा ल्याउनका निम्ति होस्, सरकारमा रहेको पार्टीले त्यसो गर्न मिल्दैन। त्यसकारण यो दुईटै कोणबाट जे जेसुकै आवश्यकताले भए पनि त्यो आवश्यकताका कारणले अध्यादेश ल्याउन पाइने कुरा संविधानले परिकल्पना गरेन, संविधानले त्यस्तो अनुमति दिँदैन भन्ने मेरो बुझाइ हो।
विगतका अभ्यास हेर्ने हो भने पनि कम्तीमा राष्ट्रपतिले विचार गर्ने, दलहरूसँग परामर्श गर्ने, छलफल गर्ने ती विभिन्न अभ्यासहरू देखिएका छन्। यो त सरकारले पठायो, राष्ट्रपतिले हेर्नुभयो कि हेर्नु भएन, तुरुन्तै आएर चाहिँ प्रमाणीकरण गरिदिनु भयो। यसले त एउटा सम्मानित जुन संस्था छ, गरिमा छ, त्यसलाई पनि प्रश्न चिन्ह लाग्ने ठाउँ भयो देखायो नि त।
थुप्रै संविधानविद र कानुनविदहरूले राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। संविधानले के भन्छ भने राष्ट्रपतिलाई यो संविधानको संरक्षक र पालनकर्ता भनेर भन्दछ। त्यो सन्दर्भमा यो बेला आवश्यक हो कि होइन? फेरि अझ अध्यादेशै जारी गर्ने कुरामा त के भन्छ भने राष्ट्रपति सन्तुष्ट भएमा भन्ने हुन्छ। राष्ट्रपति के सन्तुष्ट भए हो? यस्तो अहिले कोरोनाको कहरले दुनियाँ लकडाउनमा बसेको बेला, कोरोनाका विरुद्ध लड्नुपर्ने बेलामा पार्टी फुटाउने अध्यादेश ल्याउने कुरामा के राष्ट्रपति सन्तुष्ट हुनुभएको हो? यदि राष्ट्रपति सन्तुष्ट हुनुभएको हो भने झन् गम्भीर प्रश्न भयो। होइन, अब संवैधानिक राष्ट्रपति, सेरिमोनियल राष्ट्रपति, सरकारले ल्याएको चिज गरिहालौँ भन्ने हो भने पनि त्यो 5 मिनट पनि हस्ताक्षर गर्ने समय पनि मेरो विचारमा राष्ट्रपति कार्यालयले लिएन। सरकार क्याबिनेट बस्यो, पारित गर्यो, राष्ट्रपति भवन पठायो, पठाउँदै गर्दा यता सचिवालयको बैठक बस्दै थियो, प्रमाणीकरण भएको खबर आयो। भनेपछि यो विषयमा राष्ट्रपति कार्यालयले अध्ययन गर्ने, यसको बारेमा औचित्य पुष्टि गर्ने, राष्ट्रपति सन्तुष्ट हुने, दलहरूको के छ धारणा भन्ने बुझ्ने, संविधानले चाहिँ परिकल्पना गरेको आवश्यकता हो कि होइन भन्ने तर्फ चाहिँ पटक्कै गएन। त्यसले गर्दा यो राष्ट्रपतिको पदको गरिमामा पनि यसले प्रश्न चिन्ह उठायो। यद्यपि योभन्दा पहिलाका राष्ट्रपतिहरूकोमा पनि कतिपय सन्दर्भमा यस्तै हचपच भएका थिए। अहिलेको राष्ट्रपतिको सन्दर्भमा पनि थुप्रै विवाद नआइकन विवादलाई साम्य पारेर काम गर्ने कार्यशैली हुँदाहुँदै पनि यो सन्दर्भमा राष्ट्रपति कार्यालय पनि चुक्यो भन्ने हामीहरू विश्वास छौँ।
खिमलालजी, सरकारलाई रिपोर्टिङ गर्ने सल्लाहकार सचिवालयले यस्तो यो विपत्तिको बेलामा यस्ता निर्णय गर्दा, यस्ता अध्यादेश ल्याउँदा आलोचित भइन्छ। जनताको नजर जुन हिसाबमा सरकार शक्तिशाली भनेको छ, जनताले पुर्याइदिएका छन्, सधैँ कुर्सी रहने पनि होइन, सधैँ ठुलो पार्टी हुने पनि होइन, एक प्रकारको यो दम्ब चाहिँ आवश्यक थिएन। यस्ता निर्णय किन गर्नु पर्यो भन्ने विषयमा सरकारले पनि 10-12 पटक त सोच्यो होला। त्यति जान्दा जान्दै पनि यी अलोकप्रिय निर्णय गर्न बाध्य चाहिँ किन पारियो? कतिपय प्रचण्डले भन्नुभएको छ कि देश विदेशी शक्तिहरू नेकपालाई कमजोर पार्नका लागि लागेका छन् भन्ने कुरा आइयो। बेला बेलामा यस्ता घटना हुँदाखेरि बाहिर विदेशी तत्त्वको जिकिर गर्ने गरिन्छ नेपाली राजनीतिमा। तपाईँको आफ्नो भनाइ के छ यसमा?
यस सन्दर्भमा मेरो आफ्नै पनि अनुभव छ। जति बेला दुईटा पार्टीहरू मिलेर संयुक्त चुनाव लड्दै थिए, त्यो संयुक्त चुनाव नहोस् भन्ने चाहना राख्दथे। दुईटा पार्टीले चुनाव सम्पन्न गरिसकेपछि पार्टी एकीकरण नभइदियोस् भन्ने चाहना राख्दथे। सरकारै गठन गर्ने कुरामा पनि दुईटा पार्टी छुट्टा छुट्टै चुनाव लड्या हुनाले सरकार चाहिँ दुईटा पार्टीको नबनिदियोस् भन्ने चाहना राख्दथे। तर कथम कदाचित यो चाहना विपरीत सरकार गठन त बनि नै हाल्यो, गठन भइ नै हाल्यो। भइसकेपछि केही देशी विदेशी शक्ति केन्द्रका मान्छेहरूले प्रतिक्रिया के व्यक्त गर्थे भने यो सरकारको आयु 1.5 वर्ष हो भनेर भन्थे। भनेपछि विदेशी देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपाको एकता मन पराइरहेका थिएनन्, नेकपा नेतृत्वको सरकारलाई मन पराइरहेका थिएनन्। यस्तै विवादास्पद काम गरेर बदनाम बनाउने र जनताका सामु छवि धुम्ल्याउन कोसिस गरिरहेकै थिए। त्यही खेलको प्रभाव होइन भन्ने कुरा त भन्न सकिएन, किनकि कम्तीमा यति कुरा सम्माननीय प्रधानमन्त्रीजीलाई हेक्का नहुने कुरै भएन। यो बेला कोरोनाका विरुद्ध लड्ने बेला हो, पार्टी फोड्ने अध्यादेश ल्याउने बेला कुरा होइन भन्ने कुरा त उहाँलाई कसैले भनिरहनै पर्दैन। राष्ट्रपतिजीलाई त्यो थाहा नहुने कुरै भएन। थाहा हुँदा हुँदै पनि त्यसो गर्न किन बाध्य हुनुभयो होला भन्दा ठुलै चलखेल र ठुलै शक्ति केन्द्रको दबाब बाहेक अरू हो भन्ने मलाई लाग्दैन। तर हुनुपर्थ्यो के भने मुलुकको राष्ट्रपति, मुलुकको प्रधानमन्त्री कुनै डर धाक धम्की मोला हिजामा पर्ने छैन भनेर शपथ खायो नि, तर त्यो शपथको पनि माने रहेन। त्यसो भएको हुनाले किन गर्नुभयो, यसको पछाडि के हो रहस्य भन्ने कुरा त पछि खुल्दै जाला। तर मलाई के लाग्दछ भने प्रधानमन्त्री र राष्ट्रपतिजीको इच्छाले अथवा नजानेर यसो गर्नुभयो भन्ने मलाई लाग्दैन। कुनै न कुनै षड्यन्त्रमा नेकपालाई कमजोर तुल्याउने, नेकपाको नेतृत्वको सरकारलाई बदनाम गर्ने, नेकपा पार्टीलाई नै ध्वंस बनाउने निहित उद्देश्य त यसमा छँदै नै छ। तर हेक्का के राख्नुपर्छ भने पार्टी नेतृत्व र पार्टी कार्यकर्ताको पङ्क्ति, विशाल पङ्क्ति जो दसौँ लाखको पार्टी सदस्यको पङ्क्ति छ, त्यो त्यति बचकना छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले पार्टी एकताकै पक्षमा, अहिले भएका कमजोरीहरूलाई सच्याउने पक्षमा र गल्ती कमजोरी गरेकाहरूले भागीदार, अब त्यसको दण्ड या दण्ड भोग्ने हदसम्म पनि जानुपर्नेतिर कार्यकर्ताहरूको, नेताहरूको, सिङ्गो पार्टीको ध्यान केन्द्रित हुनेछ। मलाई खुसी लागेको छ आजै पार्टी स्थापना दिवस, लेनिन जयन्ती पनि यद्यपि दुईटा अध्यक्षको छुट्टा छुट्टै विज्ञप्ति आयो, तर दुईटा अध्यक्षको छुट्टा छुट्टै विज्ञप्ति आए पनि पार्टी एकता बाहेक अर्को कुरा छैन भनेर आइरहेको हुनाले एउटा आशाको सञ्चार यहाँनिर गरेको छ। तर जेसुकै भए पनि यो अध्यादेश, दुईटा अध्यादेश लकडाउनको बेलामा पार्टी फोर्ने अध्यादेश समेत आउने कुरा आज मात्रै होइन, पछिसम्म पनि यसको औचित्य पुष्टि गर्न सकिँदैन भन्ने मलाई लाग्छ।
यो बेलामा जनताको जीवनस्तर कसरी माथि उठाउने, अर्थतन्त्र ध्वस्त भएको छ। अब प्रधानमन्त्रीले बालुवाटारमा विकास कति भयो त्यो हेरेर हुँदैन। गाउँको स्तरमा जुन ठाउँबाट हामी बोल्दैछौँ अहिले पनि नागरिकको अवस्था बहुत गाह्रो कन्डिसनमा छ। यहाँको अब कतिपय उत्पादनका कुराहरू छैन, कृषिमा चाहिँ बाहिर निस्किने माहौल छैन, सुदूरपश्चिम पनि त्यसै डेन्जर जोनमा छ। यो परिवेशमा हेर्दाखेरि सरकारलाई दूर दराजका नागरिकको दुःख हेर्ने फुर्सद रहेनछ। आफ्नो शक्ति सङ्घर्षको लागि जे छ त्यसलाई कसरी बलियो बनिराख्ने भन्ने चाहिँ पहिलो प्राथमिकता त्यो थियो नि। यसले सन्देश जनतामा त नराम्रो जाने भयो, यसको जवाब चुनावमा त भेटिने होला नि।
होइन, मैले सुनिरहेको छु, मैले देखि पनि रहेको छु, काभ्रे धुलीखेलदेखि कैलालीसम्म जाने मानिसहरू हिँडेर, बच्चा बच्चीहरू बोरा बिस्ताराहरू बोकेर हिँडेर जानुभएको छ। 7-10 दिनमा त कसो नपुगिएला भनेर जानुभएको छ। यस्तो भोकभोकै पनि जनताहरू, श्रमिक जनताहरू हिँडिरहेका छन्। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ। यो लज्जास्पद विषयवस्तु एकातिर बन्यो नै। दोस्रो कुरा, यति बेला त हुनुपर्ने के हो भने मैले दुई तिनवटा लेखहरू पनि लेखेर चाहिँ झकझगाउने कोसिस पनि गरेँ। अब कोरोना पछि यो लकडाउन खुलेपछि भयङ्कर ठुलो आर्थिक मन्दी आउनेवाला छ, भोकमरी आउनेवाला छ। अब त्यो आर्थिक मन्दी र भोकमरीलाई कसरी सामना गर्ने भन्ने बारेमा प्रधानमन्त्री र राष्ट्रपतिको चिन्ता हुनुपर्ने थियो, मन्त्री परिषदको चिन्ता हुनुपर्ने थियो।
दोस्रो, 60 लाख नेपालीहरू विदेशमा वैदेशिक रोजगारका निम्ति गएका छन्। अब विदेशमा रोजगारी गुम्दैछ। ती 60 लाख मान्छेहरू कम्तीमा पनि 50 लाख मान्छे फर्किँदैछन्। ती फर्किने युवाहरूलाई रोजगारी दिने कुराको बारेमा प्लान बनाउनु पर्ने थियो, दोस्रो कुरा। तेस्रो कुरा, अब विश्वकै एउटा ओल्ड अर्डर, विश्व व्यवस्था नै परिवर्तन हुँदैछ, शक्ति केन्द्र एसियामा आउँदैछ, केन्द्रित हुँदैछ, अझ चीनको नेतृत्वमा विश्व व्यवस्था बन्दैछ। यस्तो बेलामा आफ्नो पोजिसन के हो, कसरी सुदृढ गर्ने भन्ने यस्ता विषयवस्तुमा ध्यान केन्द्रित गरेर योजना बनाउनु पर्ने बेला, जेठ 15 गते बजेट ल्याउनु पर्ने बेला बजेटतिर ध्यान छैन, त्यस्ता विषयवस्तु मुलुकका समस्याहरू सम्बोधन गर्ने दिशातिर ध्यान छैन। ध्यान चाहिँ पार्टी फोड्ने अध्यादेश ल्याउने भन्दा भन्दै पनि लाज मान्नुपर्ने स्थिति बनेको छ। त्यसकारण यस्तो दुर्भाग्यपूर्ण अवस्था नभइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्दछ।
यदि यही हटमा सरकार गयो होइन, हामीले त संविधान सम्मति ल्याएका छौँ, यो आवश्यकता के हो त्यो पर्दा पछाडिका पछि त्यो राजनीतिको चलचित्रमा देखिएला। अहिले जुन टेलर देखिएको छ यसले चाहिँ कहीँ न कहीँ एउटा राम्रो खालको देखिएको छैन दृश्य भने यही परिवेशमा सरकार अगाडि बढिराख्यो भने नेकपाको एकतामा समस्या आउन सक्छ। त्यो त प्रचण्ड पनि असन्तुष्ट हुनुहुन्छ, यसले भोलिको भविष्य।
अब पार्टीको आन्तरिक जीवनको कुरा गर्दा पार्टी एकता अझ राम्रोसँग टुङ्गी पनि सकेका छैन र पार्टी र सरकारका बिचमा चाहिँ भयङ्कर ठुलो दरारै म देख्दछु। योभन्दा अघिल्लो केन्द्रीय समितिको बैठकमा पार्टी र सरकारका बिचमा थुप्रै चर्चा भएपछि ओभरवेल्मिङ केन्द्रीय सदस्यहरूले सरकार पार्टीको नियन्त्रणमा छैन भनेपछि अन्तमा प्रधानमन्त्री र पार्टी अध्यक्ष स्वयंले प्रधानमन्त्रीकै हैसियतमा म पार्टीको निर्देशनमा सरकार चलाउँछु, यसमा म वचनबद्धता व्यक्त गर्दछु भनेर बैठक सकिएको थियो। तर त्यसपछि पनि पार्टीको निर्देशनमा, पार्टीको नियन्त्रणमा सरकार देखिएन। त्यसो भएको हुनाले पार्टीले यो विषयवस्तुलाई ओन गर्न सक्ने स्थिति देखिएन। यस्ता अलोकप्रिय कामहरूको जिम्मा पार्टीले लिन नसक्ने स्थिति बन्यो। त्यसो हुँदा होइन, यो कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्ने आउँछ नि, स्वाभाविक रूपमा पुच्छरले कुकुर त हल्लिँदैन भनेको पार्टीले सरकार चलाउने हो, सरकारले पार्टी चलाउँदैन। त्यसो भएको हुनाले पार्टीले भने बमोजिम सरकार नचल्ने स्थिति बन्दा त्यसको कहीँ न कहीँ निकास खोज्ने, उपाय खोज्ने त खोज्नु पर्छ होला। तर यति हुँदाहुँदै पनि पार्टी एकतालाई बरकरार कायमै राखेर यसको समाधान खोज्नका निम्ति नेतृत्व लागि पनि परेको छ, कार्यकर्ताको पङ्क्ति पनि, समर्थक शुभचिन्तकको पङ्क्ति पनि त्यसैतर्फ ध्यान केन्द्रित गरेर दबाब दिनु उचित हुन्छ।
पार्टी एकता भए पनि बाहिर एक जस्तो देखिए पनि भित्रभित्रै गुटमा नेपाल कम्युनिस्ट पार्टी चलेको छ, त्यो बेला बेलामा देखिने गरेको छ। यो बीचमा पनि कहीँ न कहीँ यो परिदृश्यमा अब प्रचण्ड कतिसम्म पेलान भएर बसिराख्ने, एकतर्फी एउटा अडान चाहिँ सरकारले दिइराख्ने केपी ओलीले र अर्कोतर्फ चाहिँ तपाईँको सबै कुरा सहेर बस्न सक्ने परिस्थिति आउन सक्छ। भोलि चाहिँ एउटा चाहिँ त्यो बेलामा आम कार्यकर्तालाई के जवाब दिन सकिन्छ, होइन कि त जे गर्यो सरकारले कि त आत्मसमर्पण गरेर बस्नुपर्ने परिस्थिति कतिन्जेल रहन सक्छ। यसले चाहिँ नेकपाको भविष्यमा सङ्कटको बादल मडारियो भन्न सकिँदैन।
मेरो विचारमा यो परम्परागत बेमेल अथवा परम्परागत गुटहरूको प्रसङ्ग भन्दा यो प्रसङ्ग फरक छ। पार्टी फोड्ने अध्यादेश ल्याउने कि नल्याउने भन्ने हिसाबमा अहिले दुई भागमा विभाजित छ। हिजोका पुराना गुटहरू होलान्, तिनका गुटका चाहिँ आपसी वैमनस्यताहरू होलान्, ती अलग कुरा हुन्। तर अहिले चाहिँ प्रसङ्ग त्यो होइन। अहिले प्रचण्ड के गर्ने भन्ने होइन, स्वयं केपी ओली के गर्ने भन्ने। प्रधानमन्त्रीजी पार्टी फोड्ने अध्यादेश यति बेला ल्याएको कुरालाई औचित्य पुष्टि गर्न के नेकपाको नेतृत्वमा रहेको प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री रहनु भएको पार्टीले सक्ला, सम्भव होला, के भनेर चित्त बुझाउने होला भन्ने बारेमा चित्त बुझाउन सकिन्छ भन्नेहरू चाहिँ चित्त बुझाउनेतिर लाग्नु पर्यो। होइन, यो चित्त बुझाउन त सकिँदैन, यो त गलत भयो भन्नेहरू चाहिँ गलत भयो भनेपछि सच्याउनतिर लाग्नु पर्यो। त्यसो भने अहिलेको चाहिँ माहौल, अहिलेको चाहिँ ध्रुवीकरणको स्थिति यो हो, घटनाक्रम हो। हिजोका पुराना गुटहरूको उसमा पुच्छर मात्र हुँदैन। अहिलेको यो घटनाक्रमका सन्दर्भमा धारणा के हो भनेर बनाउनु पर्छ।
मेरो विचारमा यो गल्ती भएको छ, यसलाई सच्याउनुपर्छ भन्नेतिर जानु सर्वथा उपयुक्त हुन्छ। यसका निम्ति प्रधानमन्त्रीजीले पनि अझ राष्ट्रपतिजीलाई अझ सुविधा छ। राष्ट्रपतिजीले अध्यादेश जारी गरिसकेपछि पनि जुनसुकै बेला यो अध्यादेश खारेज गर्न, फिर्ता लिन, निष्क्रिय बनाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले राष्ट्रपतिलाई यो सुविधा छ, त्यो सुविधा प्रयोग गर्दै अहिलेको चाहिँ फेस सेभिङ गरिदिँदा राम्रो हुन्थ्यो। त्यसो भएन भने पनि सरकारले सिफारिस गरेर होइन यो चाहिँ अब बेठिकै भएछ, कसैको पनि चित्त बुझेनछ भनेपछि सरकारले पुनर्विचार गर्नु यसका निम्ति उपयुक्त हुन्छ भन्ने मन लाग्यो।
अब बहसको अन्तिम र अन्तिमतिर जाउँ। तपाईँले भर्चुअल संसदको बैठकको कुरा पनि गर्नुभएको छ। नेपालको संविधानको धारा 119 को उपधारा 3 बमोजिम राजस्व र व्ययको अनुमानित प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नुपर्ने भन्ने व्यवस्था पनि छ। यो बीचमा अब सरकारले यतातिर ध्यान नदिएको पाइन्छ। भोलि यी कुराहरू तपाईँले जुन कुरा उठाउनु भएको छ यसलाई देश अगाडि बढाउन, देशको अर्थतन्त्र ठिकठाक पार्नका लागि हामी त निकै अलिकता गाह्रो कन्डिसनमा जाँदैछौँ भन्ने एउटा देश खतरामा जाँदैछ आर्थिक रूपमा भन्ने बुझ्न सकिन्छ।
बिल्कुलै मैले त्यही चिन्ताका साथ त्यो लेख लेखेको हो। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता छ। त्योभन्दा कम्तीमा 15 दिन अगाडि प्री बजेट डिस्कसन गर्नुपर्छ संसदमा, त्यो पनि छ। त्योभन्दा अगाडि नीति कार्यक्रम, राष्ट्रपतिको नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम आउनुपर्छ। त्यसका निम्ति त बैठक बोलाउनुपर्छ। सदन बोलाउने दिन चाहिँ हिजोको दिन थियो जुन दिन अध्यादेश आयो। बैठक नबसेको बेला ल्याउनु पर्ने अध्यादेश हिजो बैठक बोलाइदिएको भएदेखि त एक हप्तामा त त्यो अध्यादेश होइन विधेयकै आउँथ्यो नि। त्यसो गर्नुपर्ने ठाउँमा त्यसो नगरेर सरकार कतै संसद छल्दै त छैन, अध्यादेशबाट आदेशहरूबाट शासन चलाउने, संसदलाई चाहिँ यत्तिकै निष्क्रिय बनाउने त होइन। यसो हो भने त झन् ठुलो लोकतन्त्रमाथिको खतरा आइपर्छ भन्ने हो एक। दोस्रो, दुनियाँमा भर्चुअल संसदहरू चलेका छन्। हिजो मात्रै पनि, आजै मात्र बेलायतमा संसद चल्यो, त्यहाँ चाहिँ केही कोरम पुग्नका निम्ति पुग्ने 50 जना मान्छे मात्रै, सांसद मात्रै संसदमा उपस्थित हुने दूरी कायम गरेर बाँकी 300-400 सांसदहरूले यो अनलाइनबाट उनीहरूले चाहिँ संसदमा भाग लिइरहेका छन्। संसारमा पुरै चाहिँ भर्चुअल संसद चलिरहेको छ, अनलाइनबाट, यो स्काइपबाट, जुमबाट संसद चलिरहेको छ भनेपछि त्यसरी संसद चलाउनुको त विकल्पै छैन। त्यसरी संसद चलाउनै पर्छ। त्यसरी संसद चलाउनका निम्ति त लकडाउनले केही फरक पार्दैन। त्यसकारण यति बेला संसद त्यसरी चलाउने, आर्थिक बजेट ल्याउने कुराका निम्ति चाहिँ तयारी गर्ने, आर्थिक मन्दी, सम्भावित आर्थिक मन्दी र भोकमरीलाई समाधान गर्ने त्यतातर्फ सरकारको ध्यान जानुपर्छ। मेरो विचारमा सिङ्गो पार्टीको ध्यान केन्द्रित गर्नुपर्छ। सरकार प्रधानमन्त्रीको ध्यान चाहिँ पार्टी फोड्नेतिर गए पनि सिङ्गो मुलुक नै प्रधानमन्त्री मात्रै त होइन, सिङ्गो पार्टी प्रधानमन्त्री मात्रै त होइन। त्यसमा दसौँ लाख कार्यकर्ताहरूको दिमागमा पनि यो चिज आउन जरुरी छ। र अहिले हामीलाई चाहिएको चाहिँ आर्थिक मन्दीका विरुद्ध कसरी जुझ्ने, बेरोजगारी समस्यालाई कसरी समाधान गर्ने, सम्भावित भोकमरीलाई कसरी सामना गर्ने भन्नेतर्फ सबैले आफ्ना ठाउँबाट योजना बनाएर अगाडि बढ्नुको विकल्प मैले देखिरहेको छैन।
समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद। मालिका एफएममा समय दिनु। अन्त्यमा केही भन्नुहुन्छ आम रूपमा सुदूरपश्चिमका जनतालाई तपाईँको भनाइ, आग्रह?
फेरि पनि म सुदूरपश्चिमका जनतालाई, श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो कोरोना पछि, लकडाउन पछि मुलुकले अकल्पनीय भोकमरीको सामना गर्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले त्यो बेरोजगारीको समस्या त हामीसँग छँदैछ, आर्थिक उपार्जनको समस्या पनि हुनेछ। त्यसो भए यी तिनवटा समस्यालाई जुझ्नका निम्ति सुदूरपश्चिमको जनता, जनप्रतिनिधिहरू, सुदूरपश्चिमको संसद र सरकार र सिङ्गो नेपाली जनताले यो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराको योजना बनाउनका निम्ति आजैबाट थाल्ने, दिमागमा योजना बनाउने, तरिकाहरू, उपायहरू सुझाउने, यसो गर्नका निम्ति मेरो विशेष अनुरोध छ। सँगसँगै यो कोरोना विरुद्ध लड्नका निम्ति, सुरक्षित रहनका निम्ति यो रोगको सङ्क्रमण नफैलिने।